लास्ट वार्निङ दिएको छु, फेरि अरू सिस्नु पानी कहाँ छ हामी पाउनुहुन्छ।
पाउनुहुन्छ, पाउनुपर्छ। बाउले छोरीले, बाउले तैँले भनेको त बाबाले मान्छ भने झन् छोरीले भनेको किन मान्दैन त बाबाले गीत गाउनु अन्त।
मेरो छोरी होइन क्या यो,
ए होइन ल,
यसले रुइरहेको छ बिचरा। ओ उता फर्केर नरु त।
हाम्रो बहिनी फेरि सुताउँदैछ नानी हो, के हो यस्तो?
होइन बहिनी बोकेर ल्याएको नि जाडो हुन्छ नि यसलाई पनि।
ल ल।
र अब भने चाहिँ गाइज होइन हजुरहरूको लागि है म गीत गाइदिन्छु होइन। बाबा कुन चाहिँ गीत गाउनु भन्नु त? कुन चाहिँ गीत गाउनु म? हजुर
पल्लो खोलो
कस्तो हुन्छ गाउनु त एकखेप?
पल्लो खोलो है पल्लो खोलो, कमिलाको गोलो भनेर हो राणाज्यू, कमिलाको गोलो भनेर। चट्टै पारी हौ सिदेऊ दाजै, चट्टै पारी हौ सिदेऊ दाजै, कान्छी ल्याउने चोलो भनेर हो राणाज्यू, कान्छी ल्याउने चोलो भनेर।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र हजुरलाई स्वागत छ गाइस हाम्रो नयाँ भ्लगमा है। र आज नयाँ दिन नयाँ भ्लग, र आजको दिन रमाइलो दिन भन्दा गाइस आजको पनि भ्लग सुरु गरिरहेको छौँ है। र फिलहाल भने चाहिँ म ओल्लो साइड आइरहेको छु, घरको ओल्लो साइड है। हाम्रो घर देख्न सक्नुहुन्छ हजुरले, स्विट होम, 40 साल कति 38 इयर्स पुरानो भइसकेको घर हो है, लगभग 40 साल नै भनौँ है। र वरिपरिको वातावरण देख्न सक्नुहुन्छ, ग्रिनरी ग्रिनरी छ है त हाम्रो घरको वरिपरि। र आज खासै घाम लागिरहेको छैन, लगभग 8 बज्न लागिरहेको छ। र आज भने बहिनीको कुकिङ ड्युटी भइरहेको छ है। बहिनीको फेभरेट सब्जी पकाइरहेको छ जस्तो लागिरहेको छ है। कतिपयलाई याद छ हाम्रो भ्लगहरू रेगुलर फलो गर्नुहुन्छ भने याद रहेको कुरा हो होइन बहिनी? हाम्रो बहिनीको फेभरेट सब्जी, एकदम मिठो बनाउने सब्जी कुन हो भनेर तपाईँहरूलाई हो कुन हो भने भन्दै
बन्दाकोपी र आलुको सब्जी।
ऊ गाइस भन्दैछ बन्दाकोपी र आलुको सब्जी हो। पोखेछ भने किन रङ खोर्सानी पुरा पोखेछ? रङ खोर्सानी अहिले हाल्दैन नि, भरे भरे मात्रै हाल्छ छैन, डर छ नभए। र त्यही गाइस आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ, सो एन्सर हेर्न नभुल्नु होला। र आज भने बिहा घरतर्फ जानु चाहिँ हाम्रै घरको उतापट्टि इन्दिरा दिदीको बिहा छ नि त, इन्दिरा तताको बिहा छ, मेबी एराउन्ड कहिले छ, वैशाख 1 गते बिहा छ है त। त्यसको लागि चाहिँ हल्का फुल्का काम सघाउनु पर्ने छ। हिजो त्रिपलहरू कता एकपट्टि लगायो अरे, सो मेबी आज गएर अर्कोपट्टि लगाउनु पर्छ होला। अन्त त्रिपल छ, पर्दा लगाउनु छ, हल्का फुल्का यताउता समाजको सामानहरू बोक्न छ है। त्यही हो, बिहा घरमा के कस्तो हुन्छ भन्दाखेरि एकदमै बिजी बिजी भइरहेको हुन्छ नि त। सायद आज र भोलि चाहिँ यहाँ सघाउँछु, त्यहाँदेखि पर्सिको दिन गएर फेरि हाम्रो महला घरमा हाम्रो विशेष ब्रोको बिहा छ है, त्यहाँ सघाउँछु है। र विशेष ब्रोको बिहाको चाहिँ के हुन्छ भन्दाखेरि जन्ती गएको भ्लग पनि आउँछ है त। भएछ भने दाजु बहिनी नै जाउँ भनेको हो, हेरौँ के कस्तो हुन्छ। या त म एक्लै जान्छु कि या त दुईजना सँगै जान्छौँ है त।
ए मैले दुध दिएर ल्याएँ, ए दुध दिएर ल्याएँ।
कसरी फेरि भन्नु नि, त्यहाँदेखि बिहानै 8 बजी
8 बजी होइन नि,
कहाँ 8 बजी छैन, कहाँ 7:30 हुँदैछ हौ।
बाउले घाँस लिएर आउनु लाग्यो।
र आज भने बिहान बिहानै मम्मी रिसाइरहेको थिएँ होइन, किन भन्दाखेरि कुकुरले चाहिँ यस्तो ढुट्टो बनाइदिएछ। अस्ति रोप्नु भएको थियो मम्मी बाबा भएर होइन, मैले मल बोक्दै थिएँ, के भन्दाखेरि भेन्डी रोप्नु भएको थियो नि त, त्यो चाहिँ ढुट्टो बनाइदिएछ के। सो वेल अहिले भने चाहिँ हाम्रो खाना समय भइसकेको छ है। अघि भर्खर अलिकति बिहान घाँस लिएर आएँ मैले भने, र अब र यहाँ भने चाहिँ बाबाले खाँदैछ हो, र मैले भने चाहिँ त्यहाँ अमलेट बनाइरहेको छु। र आज सब्जी के छ देखाइहाल्छु हजुरलाई है। यो चाहिँ सब्जी चाहिँ हो बैगुन र आलुको, यो चाहिँ बाबाले खाँदैन है एलर्जीको कारणले गर्दा। यहाँ छ बहिनीले पकाएको सब्जी, यो चाहिँ बहिनीको फेभरेट बन्दाकोपी र आलुको सब्जी है त। बिहान भ्लगमा पनि भनेको थिएँ मैले पनि। र यहाँ छ अमलेट है, देख्न सक्नुहुन्छ हजुरले, बस्तीको अन्डाको अमलेट। त्यो अब आनन्दले खानुपर्छ है, त्यहाँदेखि जानुपर्नेछ पर हाम्रो बिहा घरतर्फ है त। सो वेल यहाँ मान्छे हाम्रो दुईजना ब्रो होइन, एकजना भर्खर विदेशबाट आएको। तिमी चाहिँ कहिले जान्छ भाइ विदेश?
नजाने।
ऊ चाहिँ एकदम विदेशबाट आएको, ब्याग देखाइदिएन।
ब्याग बोकेको छ।
ऊ क्यास त कति छ त, कुन जग्गा गएको थियो विदेश?
म युक्रेन।
अँ युक्रेन। त्यहाँ त वारो हुँदैछ होइन।
त्यही त गएको त अन्त।
सो हामी चाहिँ एकदमै स्पेसल जग्गामा छौँ यहाँ चाहिँ। कस्तो स्पेसल भन्दाखेरि एकदमै मिठो मिठो कुरा पाउने जग्गा है, बिहा घरको चाहिँ एकदम मिठो मिठो कुरा पाउने जग्गामा छौँ। यो चाहिँ डाइनिङ, यहाँ चाहिँ अब त्यहाँ चाहिँ एकदम स्पेसल बनिन्छ नि त, डाइनिङको टेबल बनिँदैछ। त्यहाँ चाहिँ अब मासुहरू, मासु भात वालछेल हुन्छ। कहिले हुन्छ? सोमबार। सोमबार चाहिँ यहाँ खानुपर्छ मजाले, त्यसको पनि देखाउँछु, त्यसको पनि भ्लग आउँछ है त। त्यही हो, 1 बजिसकेको छ, खासै कुछ काम चाहिँ भएको छैन, हल्का फुल्का गरिँदैछ। त्यही हो, दिन पनि अब कुछ खास चाहिँ छैन, एकदमै गरम जस्तो भइरहेको छ। सो वेल म भने चाहिँ अघि आइसकेको छु है, कहाँबाट भन्दाखेरि फेरि बिहा घरमा गएको थिएँ है त।
बिहा हो मन्डे र आज भने स्याटरडे, फ्राइडेको दिन हो आज भने है। र यो ब्लग आउँदा आउँदा युट्युबमा आउँदा स्याटरडे हुन्छ र फेसबुक पेजमा आउँदाखेरि मन्डे भइरहेको सन्डे भइरहेको हुन्छ है त। सो वेल पानी सिमसिम पर्न थालिसकेको छ है। र आज भने सायद खतरनाक पानी पर्छ जस्तो छ है, देख्न सक्नुहुन्छ हजुरहरूले हो। र बहिनी पनि आएको छैन, पानीले भिज्छ होला नि केही बाक्लो पऱ्यो भने चाहिँ। सो वेल यो डोको चाहिँ हटाइहाल्नुपर्छ है, किन भन्दाखेरि हटाएन भने चाहिँ भरे पानीले भिज्यो भने डोको बिग्रिहाल्छ छिट्टो है। यसलाई खनाइहाल्नुपर्छ घाँस फर्स्टमा।
सो म भन्छ स्कुलबाट आइसकेको छु है। सो यहाँ भन्छ बाबा हुनुहुन्छ होइन। बाबा के गर्नुभएको भनिदिनुहोस् न।
बेलुकालाई खाना पकाएको
कसको खाना?
तँलाई हो?
छ्या होइन है, होइन है।
हो, गाईलाई हो,
हजुर।
गाईलाई हो, खोले काटेको हो।
ए ऊ तपाईँको बहिनीलाई बोलाउनु।
आइज है खुसबु, खुसबु आइज,
बाबा पाठाको नाम के अरे भन्नु?
खुसबु।
खुसबु। किन खुसबु राख्नु भएको?
यो खुसबु जस्तै छ नि, सुन्दरी छ नि त। आइज, आइ त हाल्छ देखि।
राम्री छ भनेर। गाइस बाबाको खुसबु आइपुग्यो है। बाबाको कान्छी छोरी
दिउँसो साथी यही हो नि मेरो।
है बाबा। खै म्या भनेन त, भन्नु तपाईँ बोलाउनु त।
खुसबु आइज, आइज खुसबु, ओइ ए खुसबु।
र हाम्रोमा चाहिँ गाइस एकदमै पानी परिरहेको छ है। आज चाहिँ दिनभरि एकदमै दामी घाम लाग्यो होइन है बाबा?
लागेन है घाम यहाँ चाहिँ लागेन।
लाग्यो त, दामी लाग्यो त घाम। ला उता हेर्नु त गाइस, बदमास गर्दैछ यसले।
नगर
ऊ ला बाबा दौडा खायो।
नगर न हौ, आइज न हौ। जाई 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 उता जाई जाई, जा अरे, जा अरे, उता उता जा अरे।
यहाँ भन्छ छ हाम्रो तिल्कु, तिल्कु हाम्रो लक्ष्मी है। लक्ष्मी चाहिँ काली म्याडम हो, गोरी म्याडम हो। ए होइन रहेछ,
त्यस्तै हो, तेरो अनुहारै त्यसको अनुहार टक्कै मिल्छ हेर त।
जा होइन है। यो भन्छ गाइस सीता हो है,
ए तेरो अनुहार त्यसको अनुहार हेर्न टक्कै मिल्छ।
होइन है। र यहाँ भन्छ छ डेभिड, डेभिड, डेभिड कान ठाडो परेको देख्नुभयो होला है। गाइस यहाँ भने आमा हुनुहुन्छ होइन। कहाँ गएर आउनु भएको आमा?
आमा भाँडाकुटी खेल्दा खेल्दा
हत्तु भयो भाँडाकुटी खेलेर।
उफ्रिने यहाँ ए बहिनीले साथ छोड्दैन।
कान्छी छोड्यो भनिदिएको नि बाबालाई। र अब भने चाहिँ गाइस होइन हजुरहरूको लागि है म गीत गाइदिन्छु होइन।
रुपियाँ गाउँछ हौ है, गाउँदैन है।
बाबा कुन चाहिँ गीत गाउनु भन्नु त? कुन चाहिँ गीत गाउनु म? हजुर
ओल्लो खोलो,
कस्तो हुन्छ गाउनु त एकखेप?
ओल्लो खोलो है पल्लो खोलो, कमिलाको गोलो भनेर हो राणाज्यू, कमिलाको गोलो भनेर। चट्टै पारी हौसी देऊ दाजै, चट्टै पारी हौसी देऊ दाजै, कान्छी ल्याउने चोलो भनेर हो राणाज्यू, कान्छी ल्याउने चोलो भनेर।
ए thank you भन्नु न अन्त।
धन्यवाद।
र गाइस आज भने चाहिँ होइन बाबाले गीत गाउनु भयो, म गाउँदिनँ आज, बाबाले गीत गाउनु भयो होइन, त्यही भएर आज म गीत गाउँदिनँ है। है बाबा?
कुन
बाबा सिङ्गर, छोरी कस्तो सिङ्गर नहोला त होइन बाबा?
हो?
तपाईँले बाबा पहिला सिङ्गिङ गरेर के के पाउनु भएको थियो भन्नु न।
बाउ सिङ्गडा छोरी सिङ्गडा
छाउ, तपाईँ सिङ्गिङ गरेर के के पाउनु भएको थियो भन्नु त?
के पाएको? के पनि पाइनँ हौ।
त्यो यस्तो त्यो कप चाहिँ
सर्टिफिकेटहरू पाएको थिएँ, सर्टिफिकेट पाएको थिएँ, ट्रफी पाएको थिएँ।
त्यो त चिया खाने कप जस्तै छ त त्यो टोपी त।
स्वामी विवेकानन्दको पुरानो भयो नि त हौ, स्वामी विवेकानन्दको फ्रेम पाएको थिएँ, त्यस्तो पाएको थिएँ मैले।
हजुर। ए पहिला तर तपाईँले जोक्स पनि भन्नुहुन्थ्यो होइन?
मैले जोक्स थुप्रो भने
साँच्ची त मेरो स्कुलमा याद छ एक दिन तपाईँलाई याद छ होइन, मेरो स्कुलमा के हो अब किन्सिन क्यास्टल स्कुलमा के हामीले याद छ एउटा चिट टिप्ने बनाएको थियो नि, त्यसमा तपाईँलाई जोक्स परेको थियो नि याद छ? ए सिङ्गिङ परेको बेलामा तपाईँले जोक्स भन्नुभएको थियो नि याद छ तपाईँलाई? त्यो जोक्स एउटा जोक्स याद छ? एउटा जोक्स भन्नु न।
थाहा छैन, अहिले थाहा छैन।
हजुर। ए
सो वेल गाइस होइन भर्खर लियो लिएर आएको, लियोलाई चाहिँ छोडिरहेछ हामीले हो, दामी भिजिरहेको छ लियो चाहिँ।
यो कोदो गरेको झगडा गएको पो यो रुएर नि झगडा उता आएको
को त्यही त म नभन्ने धुप्पीको हेर्दा सुतिरहेको थियो बिचरा त्यो।
तँ त म दिन्न, कस्तो चाहिँ गर्नु सक्छ भाइ तँलाई
यसले चाहिँ काम बिगारेछ है, एकदम ठुलो काम बिगारेछ। अस्ति हामीले रोपेको थियो नि गाइस त्यो यो भेन्डी, त्यो भेन्डी चाहिँ के भएछ भन्दा ढुट्टो बनाएको छ भेन्डी बारी यसले।
त्यसले मात्रै यो पनि हो। आज तिनीहरू भात नि त बाउले दिइहाल्छ नि माया गरेर।
मैले त गर्नु बिहान सबैलाई लियो लियो भिजेर है गाइस, यसले चाहिँ खोल्नु बिर्स्यो, नगर मलाई लाग्यो।
यसलाई चाहिँ खोल्नु बिर्सेछ हामीले होइन, अन्त रुकुरो थियो भने यो कोही फेरि के गरेको, हाम्रो बहिनी फेरि सुताउँदैछ नानी हो, के हो यस्तो।
होइन बहिनी बोकेर ल्याएको नि जाडो हुन्छ नि यसलाई पनि।
ल ल। र आज भने बहिनीको खुलासा हुन गइरहेको छ, के भन्दाखेरि एक वर्ष अगाडिको टेस्ट पेपर भेटाइयो हो। एक वर्ष अगाडिको टेस्ट पेपर, ए भएन, एक वर्ष अगाडिको टेस्ट पेपर
यो के अरे बाख्रालाई दिने खोले खाना ठिकै हुन्छ।
बहिनीको चाहिँ एक वर्ष अगाडिको टेस्ट पेपर भेटायो गाइज होइन, त्यसमा दुई आधी पाएको छ, त्यो पनि बहिनीले लुकाएको रहेछ। किन लुकाइस्?
हजुर
हिजोको भ्लगमा पुरा दिँदै त्यस्तो गफ, म त कहिले लुकाउँदिनँ,
दिन्छ नि कि स्कुलमै नदेखाउनु भनेको थियो कि
हमको मलाई याद छ नि।
होइन है।
स्कुल नदेखाउनु हुने थियो हामी,
खै होला नि। अब यहाँ यो खातामा थियो के छ, यो खातामा
चोर बढ्यो त होला।
चोर पक्री गयो देखिस्, त्यस्तो गर्दैन, मैले लुकाउँदैन त।
अन्डा यो बनिएको थियो।
लास्ट वार्निङ दिएको है, बुझ्यो?
है
लास्ट वार्निङ पोहोरको साल जेसुकै होस्, लास्ट वार्निङ दिएको छु। फेरि अरू साल यस्तो पाउनु भएन नि। फेरि सिस्नु पानी कहाँ छ हामी पाउनुहुन्छ।
पाउनुहुन्छ, पाउनुपर्छ।
पाउँछ त। पोल्ट्रीको आज कलर अर्कै छ।
अर्कै छ
अर्कै छ आज। सो गाइस पोल्ट्रीको अन्डा
आज अँध्यारो पारेको अन्डा अन्त
के भोलि भोलि हरियो पार्छ, कलर चेन्ज हुन्छ।
यसरी पक्रा हुन्छ है गाइस।
मारी केटाकेटी छाडा हुँदैन।
स्कुलको टिचरले भ्लग हेर्दैछ नि, मलाई कन्ट्याक्ट गर्नु होला है पक्का। मेरो नम्बर तपाईँहरूको त्यो रेजिस्टरमै छ हो। टेस्ट हुने साथ कम्ती मार्क्स चाहिन्छ भनिहाल्नु होला, बहिनीले भन्दैन घरमा आएर।
मैले घरमा लुकाउँछ लुकाउँछ लुकाउँछस् भनेको
के हो अब हात सुन्दैछ नि त,
गोबर गनायो कि भनेर
गोबर गनायो के भनेर बाबाले गीत गाउँ भरे अब भ्लगमा, गीत गाउँ भरे भ्लगमा
खोइ भन्छ
भन्छ। यस्तै यस्तै हल्ला थियो गाउँमा भन्नु नि।
बाउले छोरीले, बाउले तैँले भनेको त बाबाले मान्छेहरूले झन् छोरीले भनेको किन मान्दैन त बाबाले गीत गाउनु अन्त।
मेरो छोरी होइन क्या यो,
ए होइन ल,
यसले रुइरहेको रहेछ बिचरा। ओ उता फर्केर नरु त, म यहाँ नि मेरो नानी।
को यो हुन्छ होला नि, उयो भएन त्यो
नानी ओ आँखामा पानी चेप।
ओ यो त मैले सानो सिकाएको थिइनँ त, यो त मैले पढाएको टेस्ट पेपर हो त, इक्जाम पढाएँ मैले, यो सेम क्वेसन हो, सजिलो पढाएर सिकाएको थिएँ त मैले त।
होइन तपाईँ इक्जाममा बनाएको थियो, इक्जाममा पो थियो।
त्यो त अगाडि हो, अहिले जान्दैन थियो नि, याद छैन।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने हाम्रो डिनरमा सब्जी के छ भनेर देखाइहाल्छु हजुरलाई है। र आज भने हाम्रो सब्जी के छ भन्दाखेरि साग छ है, बेथुको साग र ए तोरीको साग र आलुको सब्जी।
तोरी हो।
यहाँ भन्छ सोल्डर है, यहाँ भन्छ बिहानको सब्जी। यति नै छ आज पनि है। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो है कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यौँ त हामी नेक्स्ट भ्लगमा।